शुभकामना मन्तव्य 5 मिनट भनियो भने अलि लामो पनि हुन सक्छ, दाईको जोग लाग्छ।
धन्यवाद ठाकुर सर। हजुरलाई त गाह्रो भएको, यो चलाउन गाह्रो भएको कार्यक्रममा हामीलाई बोल्न कति गाह्रो हुन्छ होला, यहाँहरू आफैले अनुमान गर्न सक्नुहुन्छ। त्यसमाथि पुस्तकको बारे प्रमोद दाइले रौँ चिरा गरिसक्नुभयो, मैले के बोल्नु। तथापि यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि श्रीमान सुशीला कार्कीज्यू, राजाको नायक राजेन्द्र वाग्लेज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो त अन्नदाता हो तपाईँहरू, तपाईँहरूले लेखिदिनुहुन्छ र मैले पर्फर्मेन्स गर्न पाउँछु। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। राजेन्द्रजीसँगको मेरो मित्रता भन्नुहोस् या सामिप्यता भन्नुहोस्, एउटा मिठै कथा छ। थोरै सानो रूपमा यसको वर्णन गर्न चाहन्छु। राजेन्द्रजी मलाई भेट्न आउँदाखेरि आज आसीन हुनुहुन्छ श्रीमान बम कुमार श्रेष्ठजी, उहाँले लेख्नुभएको एउटा गीतमा मलाई अभिनय गरिदिनुहोस् भनेर मेरो म जहाँ बस्छु त्यहाँ आउनुभयो राजेन्द्रजी। सन्तोषजीले नै सङ्गीत गर्नुभएको र मलाई टु बी अनेस्ट मैले भन्न पर्दाखेरि मलाई श्रीमान बम कुमार श्रेष्ठ अथवा राजेन्द्र वाग्ले अथवा सन्तोष श्रेष्ठ भन्दा पनि यसका गायक मेरो आदरणीय गुरुवर मदन कृष्ण श्रेष्ठले गाउनुभएको गीत भनेपछि मैले आफूलाई नाइ भन्न सकिनँ। यो कोभिड भर्खर भर्खर सिद्धिएको बेला थियो। मदन दाई हस्पिटलमा आज हो कि भोलि हो भन्ने स्थितिमा हुनुहुन्थ्यो र मैले त्यो गीतमा अभिनय गर्ने निधो गरेँ र सम्भवतः मलाई लाग्छ मैले आजसम्म गरेको अभिनयको एउटा सबभन्दा उत्कृष्ट अभिनयको रूपमा म त्यसलाई आफूले हेर्छु। दर्शकले कसरी हेर्नुभयो मलाई थाहा छैन, तर कलाकारले जो कलाकार कला पसिन्छ उसलाई आफूलाई चित्त बुझ्नु पनि सबभन्दा ठुलो कुरो हुँदो रहेछ। हामी कतिपय चिजहरू मान्छेको मन राख्न अथवा आर्थिक हिसाबले काम गर्छौँ, तर त्यो गीत मैले आफूलाई जीवन्त राख्न अभिनय गरेको गीत हो। त्यो यदि तपाईँहरूले हेर्नु भएको छैन भने युट्युबमा छ, आज गएर जीवनका पाना भन्ने गीत हेर्नुहोस्। हामी सबैको कथा हो यो। श्रीमान सुशीला कार्कीज्यूको कथा हो, श्रीमान वंशको कथा हो, राजेन्द्र सरको कथा हो, मेरो कथा हो, तपाईँहरू सबैको कथा हो। अब पुस्तकमा जाउँ, किनभने आज हामी पुस्तककै बारेमा कुरा गर्न आएको। मलाई करिब 15-20 दिन पहिला राजेन्द्र सरले यो किताब उपलब्ध गराउनु भएको थियो। तर यो अभिनेता हुनुको एउटा बेफाइदा के छ भने हाम्रो आफ्नो समय केही पनि हुँदैन। हामी त बाँदर हौँ, त्यो बाँदर नछाउने मदारीले जसरी नछाउँछ हामी त्यसरी नाच्नुपर्छ। त्यो नाच्ने क्रममा मैले उहाँले यत्रो दिन अगाडि दिएको पुस्तक भए पनि पढ्न भ्याइरहेको थिएन, त्यसको लागि क्षमा चाहन्छु। तर हिजो चाहिँ नि ओहो भोलि त त्यहाँ जानुपर्छ, बोल्नै पर्छ भन्ने चाहिँ लागेको थिएन। यदि परिहाल्यो भने त दुई शब्द बोल्नुपर्छ जस्तो लागेर मैले सरसर्ती पढ्दै गएँ। अघि प्रवीण सरले भन्दा जस्तै एउटा लेखकलाई त हिरो हुन मन लाग्छ भने म हिरोले त्यो उपन्यासको पात्र हिरोसँग दाग्नु कुनै अपराध होइन जस्तो लाग्यो र मैले बारम्बार सौरभसँग आफूलाई दाग्दै गएँ। हजुरहरूले लेखिदिनु भएको संवाद हामी क्यामेराको अगाडि बोल्छौँ र आफूलाई प्रस्तुत गर्छौँ। त्यहाँका दुई तिनवटा संवादहरूले मलाई एकदम छोयो, त्यसलाई मैले टिपोट गर्न भ्याएको छु। अघि प्रवीण दाइले पनि भन्नुभयो, बेलबासे सरले पनि भन्नुभयो, यसमा न्यायका कुराहरू धेरै छन्। यस्तै न्यायको डायलग्सहरू हामीलाई बोल्न नेपालमा प्रतिबन्ध लगाइन्छ, किनभने न्यायलाई छुनु हुँदैन भन्ने एउटा कथन छ। यो डायलग मैले फिल्ममा बोल्न पाएको भए कसरी बोल्थेँ होला, कति आनन्द आउँथ्यो होला भन्ने मैले कल्पना मात्रै गर्न सक्छु। र त्यही मौकाको फाइदा उठाएर उहाँले लेख्नुभएको यसलाई अब एक्टिङ गरेर त सक्दिनँ है, किनभने हामीलाई पनि मुड चाहिन्छ, लाइट्स क्यामेरा एन्ड एक्सन भनेपछि मात्रै हामी त्यो चरित्रमा बाँच्न थाल्ने बानी परिसकेको छ। उहाँ के लेख्नुहुन्छ भने, जब मानिस जीवनमा बाँचुन्जेल न्यायको लागि बोल्न पाउँदैन, उसको मृत्यु आफै आवाज बन्छ र त्यो आवाज बाँचेका मान्छेहरूको शब्दभन्दा कैयौँ गुणा गहिरो र गहिरो हुन्छ। कस्तो राम्रो लाग्यो। हेर्नु सर, एउटा कार्य त सहकार्य गरियो, अब बन्ने कुनै सर्ट फिल्म अथवा म्युजिक भिडियोमा मलाई यस्तै डायलग लेखिदिनु होला, म फेरि बोल्न चाहन्छु। उहाँले के लेख्नु भने, आँसु मात्र एउटा यस्तो साथी हो जसले सुख दुःख दुवैमा साथ दिन्छ। हेर्नुहोस् सर, म तपाईँको त्यस्तै आँसु जस्तो साथी हो। तपाईँको सुख दुःख र किताबको लोकार्पणमा म तपाईँसँग सदा रहन्छु। तपाईँलाई हुन त तपाईँको उपन्यास, पहिलो उपन्यास अन्तिमबाट सुरु भएको छ, शब्द अनौठो लाग्दैन? यो तर पछाडिको शब्द जुन छ नि छाल भन्ने, कुनै पनि छाल आइसकेपछि त्यसको पराकम्प बारम्बार आइरहेको छ। जस्तै भूकम्प, त्यो पनि एउटा छाल हो, तर त्यसको पराकम्प आइ नै रहेको छ। यो छालको पराकम्प पनि निरन्तर आइरहोस्। हामीले यस्तै कृतिहरू पढ्न पाइरहेको। तपाईँको सफलताको लागि शुभकामना व्यक्त गर्छु। 2 मिनट भनेको थिएँ, 4 मिनट भयो क्यारे, त्यसको लागि क्षमा प्रार्थना। धन्यवाद।